नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेका विभिन्न सीमानाकामा निगरानी बढाउन सीसीटीभी जडान। जिल्ला प्रशासन बाँकेद्वारा 2083-84 को जिल्ला दर रेट सार्वजनिक, ज्याला दर बढ्यो। आजदेखि नयाँ आर्थिक कर ऐन लागू हुने, स्वास्थ्य, शिक्षा र विद्युतमा थप करको भार थपिँदै सेवाग्राहीलाई दुःख दिएको आरोपमा बाँकेको भूमि प्रशासनबाट 15 जना पक्राउ। मुक्त कमैया र सुकुम्बासीको जग्गा दर्ता तथा नामसारी सम्बन्धी उच्च अदालतको परमादेश। र राप्रपाका संस्थापक नेता तथा पूर्व मन्त्री फत्तेसिंह थारूको नेपालगञ्जमा निधन, बर्दियामा सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या बढ्दै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 1 गते शुक्रबार। आज नेपालगञ्ज आसपासको क्षेत्रमा बादल लागेको छ, पानी पर्ने सम्भावना रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती सिन्धुपाल्चोक, कास्की र नवलपरासीमा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकको गोब्रेमा 137 मिलिमिटर, कास्कीको मालेपाटनमा 96 मिलिमिटर र नवलपरासीको देउराली नवलपुरमा 95 मिलिमिटर पानी परेको छ। यस्तै सुर्खेत, दैलेख लगायतका ठाउँमा पनि ठूलो पानी परेको छ। मध्यमदेखि ठूलो पानी परेका ठाउँमा खोला नदीमा बाढी आएको छ। आज देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा, हिमपातको सम्भावना छ। साथै पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मधेस तथा कोशी प्रदेशको तराई भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। नेपाल भारत सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रणलाई थप प्रभावकारी बनाउन बाँकेका संवेदनशील सीमानाकामा सीसीटीभी क्यामेरा जडान गर्ने कार्यलाई तीव्र पारिएको छ। चोरी, पैठारी लगायत अन्य अवैध गतिविधि नियन्त्रण गर्न नेपाल भारत सीमाका विभिन्न सहायक नाकामा सीसीटीभी क्यामेरा जडान गरिएको सशस्त्र प्रहरी बल नेपाल 30 नम्बर गण बागेश्वरी हेडक्वार्टर्स बाँकेले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल 30 नम्बर गण बागेश्वरी हेडक्वार्टर्स बाँकेका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक भीमबहादुर चन्दले जिल्लाको दुर्गम मानिने नरैनापुर गाउँपालिका अन्तर्गतको घरदौरिया सीमा क्षेत्रमा यसअघि नै सीसीटीभी जडान गरिएको बताउनुभयो। उहाँका अनुसार हाल नेपालगञ्ज स्थित जमुना नाकाको पूर्वतर्फ पर्ने शर्मा गल्ली आसपासका सहायक नाकामा समेत क्यामेरा जडान गरिएको छ। प्रमुख चन्दले शर्मा गल्ली क्षेत्रबाट लामो समयदेखि मानिसको आवजात बढी हुने र चोरी पैठारीको जोखिम रहेको संवेदनशील क्षेत्रमा भएकाले निगरानीका लागि क्यामेरा जडान गरिएको बताउनु भएको छ। सहायक नाकामा विभिन्न क्षेत्रमा सीसीटीभी क्यामेरा जडान भएपछि अवैध गतिविधि नियन्त्रणमा सहयोग पुग्ने र सुरक्षा निगरानी प्रभावकारी हुने स्थानीयवासीले बताएका छन्। गोरखापत्र अनलाइनले खबर लेखेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आर्थिक वर्ष 2083-84 का लागि लागू हुने जिल्ला दर रेट सार्वजनिक गरेको छ। आज शुक्रबारदेखि लागू हुने नयाँ आर्थिक वर्षसँगै प्रशासनले जिल्लाभित्र विभिन्न निर्माण सामग्री, श्रमिक ज्याला, ढुवानी तथा अन्य सेवा सम्बन्धी सरकारी प्रयोजनका लागि प्रयोग हुने दर रेट सार्वजनिक गरेको हो। असार 26 गते बसेको दर रेट निर्धारण समितिको बैठकले बाँकेका लागि विभिन्न शीर्षकमा दर रेट निर्धारण गरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङको अध्यक्षतामा भएको बैठकले ज्याला दर वृद्धि गरेको छ। कतिपय भाडा दर भने यसअघिको आर्थिक वर्षको जस्तै समान रहेको छ। समितिले सिकर्मी, डकर्मी, अर्धदक्ष चित्रकार, ज्यामी, कुल्ली, दक्ष कामदार लगायतको ज्यालामा वृद्धि गरेको छ। 2082-83 समितिले सिकर्मी, डकर्मी, चित्रकार, वज्रकर्मी, दक्ष कामदार निकुञ्जभित्र रोलर ग्रेडर अपरेटरको 1080 रहेकोमा आर्थिक वर्ष 2083-84 का लागि 1140 तय गरेको छ। यस्तै 2082-83 अर्धदक्ष कामदार, ढल सफा गर्ने, ज्यामी, कुल्लीको ज्याला 980 रहेकोमा 1035 तय गरेको छ। जिल्ला दर रेट कुनै बजार मूल्य निर्धारण गर्ने सूची नभई सरकारी काम कारबाहीमा एकरूपता कायम गर्न तय गरिने आधिकारिक सन्दर्भ दर हो। यसका आधारमा सरकारी निकायहरूले विकास निर्माण, सम्पत्ति मूल्याङ्कन, कर निर्धारण, मुआब्जा, ठेक्का लगायत लागत अनुमान लगायतका विभिन्न कार्य सम्पादन गर्ने गर्दछन्। यता नेपालगञ्ज उपमहानगरपालिकाले आगामी साउन 4 गतेसम्म राजस्व सङ्कलन बन्द गर्ने भएको छ। आर्थिक वर्ष 2083-84 को आर्थिक ऐन अनुसार राजस्व शीर्षक तथा करका दरहरू राजस्व व्यवस्थापन प्रणालीमा अद्यावधिक सेटअप गर्नुपर्ने भएकाले राजस्व सङ्कलन कार्य बन्द रहने प्रशासकीय अधिकृत भूपेन्द्र प्रसाद कणेलले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। अब करको प्रसङ्ग। सरकारले बजेटसँगै ल्याएको नयाँ आर्थिक ऐन अनुसार केही क्षेत्रमा कर लगाएको छ भने केही क्षेत्रमा राहत समेत दिएको छ। सरकारले लगाएको कर र छुट सम्बन्धी व्यवस्था नयाँ आर्थिक वर्ष 2083-84 आजबाट सुरु भएसँगै लागू हुनेछ। आर्थिक ऐन अनुसार आजबाट आयकर ऐनमा परिवर्तन आउनेछ। आयकरमा प्राकृतिक व्यक्तिले 10 लाख रुपियाँसम्मको आम्दानीमा 1% मात्रै कर लाग्नेछ। त्यसभन्दा माथि आयकरको स्ल्याब र दर समेत परिवर्तन हुनेछ। अबदेखि कुनै 10 लाखसम्मको आम्दानीमा 1%, 10देखि 15 लाखसम्मको आयमा 10%, 15देखि 25 लाखसम्म 20%, 25देखि 40 लाख रुपियाँसम्मको आम्दानीमा 27% र 40 लाखभन्दा बढी आम्दानी हुँदा बढी हुने आम्दानीको 29% कर लाग्ने व्यवस्था लागू हुनेछ। हाल यस्तो दर 39% रहेको छ भने 1%को स्ल्याब समेत 5 लाख रुपियाँ मात्रै रहेको छ। यसबाहेक दरहरू भने उपभोक्तालाई भर पर्ने खालका रहेका छन्। आजदेखि विलासिता शुल्क, सिप प्रवर्धन शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, क्यासिनोको रोयल्टी र राइड सेयरिङ शुल्क शुक्रबारदेखि लागू हुँदैछन्। शिक्षा समता शुल्क आजदेखि लागू हुनेछ। आजदेखि निजी शैक्षिक संस्थाले विद्यार्थी अभिभावकसँग लिने सबै शुल्कमा 3% दरमा यस्तो शुल्क लाग्नेछ। यस्तै स्वास्थ्य समता शुल्कको नाममा लगाइएको शुल्कले निजी स्वास्थ्य संस्थामा उपचार गर्दा लाग्ने खर्चमा आजदेखि 3% थप लाग्नेछ। आज शुक्रबारदेखि नै क्यासिनोहरूले तिर्नुपर्ने रोयल्टी पनि बढेको छ। हालसम्म वार्षिक 1.5 करोड रुपियाँ रोयल्टी तिर्दै आएका यस्ता मिनी क्यासिनोहरूले अब वार्षिक 3 करोड रुपियाँ रोयल्टी तिर्नुपर्नेछ। सरकारले यसपटकदेखि मासिक 50 युनिटभन्दा धेरै विद्युतको खपतमा 5% कर लगाउने व्यवस्था गरेको छ। यो करको सम्बन्धमा विरोध भएपछि सरकारले अन्तिम उपभोक्तामा भार नपर्ने गरी व्यवस्था गर्ने भने पनि हालसम्म त्यस्तो कुनै वैकल्पिक व्यवस्था भने गरेको छैन। नयाँ व्यवस्था नभएको अवस्थामा यो शीर्षकको भार समेत उपभोक्तालाई थप हुने देखिन्छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा असार मसान्तसम्ममा बाँकेमा धान रोपाइँको अवस्था
करिब 55% भन्दा माथि नै हुन्छ भन्ने आकलन छ। अब भोलि एक्ज्याक्ट फिगर चाहिँ भोलि नै आउँछ। यस रोपाइ चाहिँ अब अहिले क्रमशः भइरहेको छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा 88,826 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन छ, जसमध्ये 33,780 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। गएको शुक्रबारसम्ममा बाँकेमा 14,863 हेक्टर अथवा 44% क्षेत्रफलमा धान रोपाइँ भएको थियो। आज साउन 1 गते शुक्रबारसम्ममा 55% भन्दा बढी रोपाइँ हुने अनुमान गरिएको छ। सिक्टाको पानी लाग्ने ठाउँमा बढी रोपाइँ भएको छ भने सिँचाइ सुविधा नभएको ठाउँमा रोपाइँ कम भएको छ। कुराकानी गर्दै कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरे।
हामीले अब बाँके जिल्लामा चाहिँ धान रोपाइको विवरण प्रत्येक शुक्रबार चाहिँ कलेक्सन गर्छौँ र त्यसलाई चाहिँ माथिल्लो निकायमा पत्राचार गर्छौँ। हाम्रो अघिल्लो शुक्रबारसम्म चाहिँ 44% चाहिँ धान रोपाइ सम्पन्न भएको छ भने हाम्रो अब भोलिको अपडेटेड इन्फर्मेसन चाहिँ आउँछ।
लगभग कति प्रतिशत जति रोपाइ भइसक्यो होला अनुमान?
यसपटक चाहिँ करिब 55% भन्दा माथि नै हुन्छ भन्ने आकलन छ। अब भोलि एक्ज्याक्ट फिगर चाहिँ भोलि नै आउँछ। यस रोपाइ चाहिँ अब अहिले क्रमशः भइरहेको छ।
जस्तै यो रोपाइ चाहिँ यो वर्ष चाहिँ अलिक ढिलो भयो अथवा चाहिँ कम, यो समयमा अलिकति कम रोपाइ भयो अथवा चाहिँ ठिक ठिकै भयो, के लागिरहेछ यहाँहरूलाई?
अनि त्यस्तो होइन, अब यो मौसमको अनुकूलताले पनि हुने भयो अलिकति अलिकति। अब यो सिक्टाको कमान क्षेत्रहरूमा धेरै रोपाइ भइरहेको छ, त्यो क्षेत्रमा रोपाइ धेरै नै छ। बाँकी रहेको क्षेत्रहरूमा चाहिँ अब मौसमी पानीमा चाहिँ निर्भर भएको हुनाले केही रोपाइ चाहिँ कम हुन्छ। तर यो बाँके जिल्लाको हकमा चाहिँ साउनको अन्तिम साता अथवा भदौको पहिलो सातासम्म पनि रोपाइ हुने भएको हुनाले त्यति धेरै आत्तिहाल्न पर्ने अवस्था छैन। रोपाइ चाहिँ क्रमशः बढ्दैछ।
जस्तै यो कुन कुन क्षेत्रमा अलि बढी चाहिँ रोपाइ चाहिँ भएको छ जहाँ चाहिँ सिक्टाको पानी चाहिँ,
अब त्यही मैले भनिहालेँ, जहाँ सिक्टा सिँचाइको कमान क्षेत्र छ त्यहाँ रोपाइ धेरै भएको छ, त्योभन्दा बाहेकका क्षेत्रमा कम भएको छ।
जस्तै यो कुन क्षेत्रमा अलिकति ढिलो चाहिँ रोपाइ हुन्छ, के रहेछ यताको अवस्था?
अब त्यही त अब सिक्टाको कमान क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूमा जस्तै अब यो नेपालगञ्ज, जानकी, डुडुवा जुन अब यो त्योभन्दा कमान क्षेत्रभन्दा बाहिर छ त्यहाँ चाहिँ अलिक कम हुन्छ, ढिलो रोपाइ हुन्छ।
जस्तै अब यो साउनको अन्तिम सातासम्म चाहिँ रोपाइ गऱ्यो भने उत्पादनमा पनि कमी आउँछ होला, के छ यहाँहरूको चाहिँ भनाइ?
त्यस्तो छैन, त्यस्तो केही पनि छैन। किसानको बिरुवा बेर्ना कति दिनको हो कस्तो हो भन्ने कुराले असर पार्ने कुरा हो। अब यहाँको ट्रेन्डै किसानहरूको त्यो कल्चरै अलिकति पछाडि रोप्ने किसिमको छ, त्यसले गर्दा त्यस्तो धेरै सिग्निफिकेन्ट उत्पादनमा फरक परिहाल्ने अहिले होइन। अब त्यो भदौको पहिलो हप्ताभन्दा पनि पछाडि कुनै मौसमको कारणले गयो भने बल्ल केही यकिन गर्न सकिएला त्यसमा चाहिँ।
कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरे र शम्भु थारू। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय नेपालगञ्ज बाँकेले भूमि प्रशासन कार्यालय परिसरभित्र सेवाग्राहीलाई दुःख हैरानी दिने कार्यमा संलग्न 15 जनालाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहिबार नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत रहेको भूमि प्रशासन कार्यालय परिसरमा सेवाग्राहीहरूलाई अनावश्यक दुःख हैरानी दिई विभिन्न गतिविधिमा संलग्न रहेका 15 जनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारवाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले जानकारी दिनुभएको छ। मुक्त कमैया तथा भूमिहीन सुकुम्बासीहरूले प्राप्त गरेको जग्गाको अंशबण्डा नामसारी दर्ता तथा बसोबास व्यवस्थापनका सम्बन्धमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले विपक्षीहरूका नाममा परमादेश र निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश द्वय मदन पोखरेल र शकुन्तला घिमिरेको संयुक्त इजलासबाट बिहिबार दूरगामी महत्त्वको फैसला भएको हो। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका सूचना अधिकारी शाखा अधिकृत बलबहादुर विष्टका अनुसार रिट निवेदक अगनिया थारू समेतले भूमि सुधार तथा मालपोत कार्यालय समेतलाई विपक्षी बनाई गत 2082 वैशाख 28 गते दायर गरेको सार्वजनिक सरकारको रिट निवेदन उत्प्रेरण तथा परमादेशमा अदालतले उच्च आदेश सुनाएको हो। अदालतले उक्त आदेश सुनाएको हो। अदालतको आदेशमा रिट निवेदकहरूले मुक्त कमाई वा सुकुम्बासीहरूको हैसियतले प्राप्त गरेको जग्गाको सम्बन्धमा एकास गोलका परिवारहरू अंशबण्डा गर्न आएमा वा जग्गा दर्तावालाको शेषपछि अपुतालो हक कायम भई नामसारी दाखिल खारेज गर्न भएमा कानुन बमोजिमको प्रक्रिया पूरा गरेको देखिएमा जे बुझ्नुपर्ने हो बुझी सोही सम्बन्धित लिखित रजिस्ट्रेसन वा दाखिला खारेजी गरिदिनु भनी विपक्षी मध्येका तत्कालीन भूमि सुधार तथा मालपोत कार्यालय र हाल भूमि प्रशासन कार्यालय बाँके कोहलपुरका नाममा परमादेशको आदेश जारी हुने ठहर गरिएको छ। सरकारले कमैयाहरूलाई जग्गा उपलब्ध गराउँदा कम्तीमा 10 वर्षसम्म हक हस्तान्तरण, बेचबिखन, दान दान्तव्य तथा धितो बन्धक राख्न नपाइने शर्त समेत राखेको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। राप्रपाका संस्थापक वरिष्ठ नेता पूर्व मन्त्री अग्रज राजनीतिक व्यक्तित्व फतेहसिंह थारूको 87 वर्षको उमेरमा बिहिबार निधन भएको छ। नेपालगञ्जको घरबारी टोलस्थित निवासमा हृदयघात भई उपचारका लागि वेस्टर्न अस्पताल लगिएकोमा उहाँको निधन भएको राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले जानकारी दिनुभएको छ। उहाँको अन्तिम दाह संस्कार शुक्रबार राप्ती नदीको सिधुनिया घाट हुने भएको छ। उहाँका 2 श्रीमती 4 छोराछोरी हुनुहुन्छ। स्वर्गीय थारू बाँके जिल्ला मात्र नभएर नेपालकै राजनीतिको एक चिर परिचित व्यक्तित्व हुनुहुन्थ्यो। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बर्दियामा सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या बढ्दै गएको छ। अघिल्ला आर्थिक वर्षको तुलनामा यस वर्ष सडक दुर्घटनाको कारणबाट मृत्यु हुनेको संख्यामा वृद्धि भएको हो। ट्राफिक प्रहरी कार्यालय बर्दियाका अनुसार चालु आर्थिक वर्ष 2082-83 दुर्घटनामा परी 46 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा बढी हो। गत आर्थिक वर्ष 2081-82 सडक दुर्घटनामा 38 जनाको मृत्यु भएको थियो भने 758 जना घाइते भएका थिए। त्यसै गरी अघिल्लो आर्थिक वर्ष 2080-81 सडक दुर्घटनामा 26 जनाको मृत्यु भएको थियो भने 99 जना घाइते भएका थिए। ट्राफिक प्रहरी कार्यालय बर्दियाका अनुसार बर्दिया जिल्लामा भएका 544 दुर्घटनामा 46 जना मानिसको मृत्यु भएको हो। दुर्घटना न्यूनीकरण गर्न ट्राफिक चेकिङदेखि सचेतनाका कार्यक्रम सञ्चालन गर्दै आएको पनि ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
लामो प्रतीक्षापछि बर्दियाको सदरमुकाम गुलरियादेखि कैलालीको सतीघाटसम्म हुलाकी राजमार्ग निर्माण तथा स्तरोन्नतिको प्रक्रिया अघि बढेको छ। हुलाकी सडक निर्देशनालयले करिब 41 किलोमिटर सडक निर्माणका लागि बोलपत्र आह्वान गरेसँगै आयोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। निर्देशनालयले सडक निर्माणका लागि दुई प्याकेजमा ठेक्का आह्वान गरेको छ। पहिलो प्याकेज अन्तर्गत गुलरिया बजारदेखि 21 किलोमिटरसम्म र दोस्रो प्याकेज अन्तर्गत 21 किलोमिटरदेखि कैलाली सीमा स्थित कर्णाली नदीको सतीघाटसम्मको 20 किलोमिटर सडक निर्माण गरिनेछ। आयोजना अन्तर्गत करिब 16 किलोमिटर सडक 4 लेनको र बाँकी 25 किलोमिटर हुलाकी राजमार्गको मापदण्ड अनुसार 2 लेनको निर्माण गरिनेछ। आयोजना सम्पन्न गर्न करिब 4.5 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। हुलाकी सडक आयोजना बाँकेका प्रमुख लीलाबहादुर भण्डारीले सडक निर्माणका लागि दुई प्याकेजमा बोलपत्र आह्वान भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार ठेक्का प्रक्रिया पूरा भएपछि निर्माण कार्य अघि बढाइनेछ। स्थानीयवासीले सडक निर्माणले बर्दिया र कैलाली बीचको आवागमन थप सहज हुने अपेक्षा गरेका छन्। राजापुर नगरपालिका 8 धोबिनपुरका स्थानीय केशव शर्माले एक दशक अघि कोठियाघाट स्थित कर्णाली पुल निर्माण भएपछि यात्रा सहज बनेको स्मरण गर्दै अब हुलाकी राजमार्ग स्तरोन्नतिले यातायात, व्यापार र सेवा प्रवाहमा थप सुधार आउने विश्वास व्यक्त गर्नुभएको छ। लामो समयदेखि वर्षा नहुँदा मुगुको सोरु गाउँपालिका 3 स्थित भी गाउँका खानेपानीका मुहान सुक्न थालेपछि स्थानीयवासी गम्भीर खानेपानी सङ्कटमा परेका छन्। खानेपानीको अभाव भएपछि करिब 400 घरधुरीका बासिन्दा राति 2 बजेदेखि नै सार्वजनिक धारामा पालो कुर्न बाध्य भएका छन्। स्थानीयवासीका अनुसार भी गाउँका 8वटा बस्तीका लागि एउटा मात्रै सार्वजनिक धारा रहेको छ। खडेरीका कारण मुहानमा पानीको मात्रा घटेपछि धारामा पर्याप्त पानी आउन छाडेको हो। अब केही समाचार संक्षेपमा। जुम्लाको तातोपानी गाउँपालिकामा सिँचाइ कुलो तटबन्ध र मुहान संरक्षणका 5वटा आयोजना सम्पन्न भएपछि त्यहाँका 700 भन्दा बढी किसान लाभान्वित भएका छन्। यता रुकुम पश्चिममा पछिल्लो समय विद्युत आपूर्ति अनियमित हुन थालेपछि वास्तविक समस्या पहिचान गरिएको छ। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्र विद्युत आपूर्तिमा देखिएका समस्या, कारण र चुनौती तथा समाधानका उपायसहितको प्रतिवेदन तयार गरिएको छ। यता कर्णाली करिडोर अन्तर्गत कालीकोट खण्डमा पर्ने फुक्का गाड खोलामा बाढीले बेली ब्रिज बगाएको लामो समय बितिसक्दा पनि पुल निर्माण हुन नसक्दा सर्वसाधारणले ठूलो शास्ति खेप्नु परेको समाचार पनि गोर्खापत्र अनलाइनले लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेका विभिन्न सीमा नाकामा निगरानी बढाउन सीसीटीभी जडान। जिल्ला प्रशासन बाँकेद्वारा 2083-84को जिल्ला दर रेट सार्वजनिक, ज्यालादर बढ्यो। आजदेखि नयाँ आर्थिक कर ऐन लागू हुने, स्वास्थ्य, शिक्षा र विद्युतमा थप करको भार थपिँदै। सेवाग्राहीलाई दुःख दिएको आरोपमा बाँकेको भूमि प्रशासनबाट 15 जना पक्राउ। मुक्त कमैया र सुकुम्बासी जग्गा दर्ता तथा नामसारी सम्बन्धी उच्च अदालतको परमादेश। र राप्रपाका संस्थापक नेता तथा पूर्व मन्त्री फतेहसिंह थारूको नेपालगञ्जमा निधन। बर्दियामा सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या बढ्दै। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज साउन 1 गते शुक्रबार 17 जुलाईका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।